पछाडि आउने? एकैछिन ल, यहाँ रोक्छु म।
8 वर्ष बस्दा मैले कहिले पनि भात पस्किनै परिनँ। त्यो बुढा खाँदैन थियो मैले पस्केको। बुद्ध धर्म मान्ने एक।
ए हजुर।
आमा चाहिँ कहिले कहिले नहुँदा उसको कान्छा छोरा थियो बुढा खाऊ मोटे न मोटे 1.5 क्विन्टलको।
हजुर।
माया आन्टी ग्याप्सी खा आक्केल माया आक्केला बाबा भन्थ्यो। अनि हिँडेको थियो पक्लाइ पक्लाइ के के खनिराखेको थियो, गाडी पनि देख्दैन थियो ठुल्ठुलो। त्यो ड्राइभरलाई कस्तो पारा त्यहाँबाट ओर्लिँदा।
हेलो, कहाँ आइपुग्नु भयो? दिन्छ जान दिन्छ नि होइन? म बजार छिटो लाग्यो।
के आज बन्द भन्दैछ भाइ? यति राम्रो पुल थियो, स्वाट्टै लगिदिइहाले।
अस्ति लगेको यही पुल हो यहीँको?
यही हो, पोहोर लगेर बनाएको कति राम्रो थियो। अब यसपालि बनाउनु सुरसारै छैन।
ए हजुर।
कहिले बनाउने हो?
बाफ्रे।
अब बर्खा लागिहाल्छ एक दुई दिनमा।
हजुर।
खै कहाँ छ भाइ तर्ने ठाउँ?
हजुर।
खै खोला तर्ने ठाउँ?
ओ अगाडि छ।
तल होला नि बगरै बगर।
होइन, यसपालि पुल थप्ने सुरसार गरे छैन त। उता त बगाउनु साथ पो बनाइसकेको थियो त।
सरकारले
पोहोर पुल बगाएको थियो। अनि हामी त बाउको काममा थियौँ। आउँदाखेरि ऊ त्यहाँबाट भारी बस्दा बाबस्दा त यहाँ वरिपट्टि
बारी
के के र आलुहरू के केहरू बोक्दै बोक्दै।
धेरै घुम्नु पर्यो मलाई। पहिलो।
बनाउँदैन कहिले बनाउँछ यो।
यतिखेरको पानी।
पर समाउनुहोस् है एकछिन माथिसम्म।
पर के भन्छ नि पेट्रोल खानी छ अरे त्यहाँ चाहिँ त्यत्रो खन्नु पर्दैन थियो होला। त्यो अहिले पेट्रोल निकाल्दै गएको ठाउँमा त पुरा धेरै धेरै लामो खनेर मात्रै बल्ल पेट्रोलभन्दा ग्यास धेरै निक्ल्यो भन्थ्यो, निक्लिन्छ भन्थ्यो। यस्तो फुङफुङ्गे डाँडा छ त्यहाँ त। दाङ त होइन कि त्यस्तै त्यस्तै पऱ्यो।
गयो अहिले।
गयो, यता उँभो गयो।
झापातिर।
ए।
अहिले हिँड्छ यो।
ए, राति 12, 11-12 बजी बिराउँछ झापा कि कहाँ गएर बस्छ?
झापै पुऱ्याउँछ यसले, राति पुऱ्याउँछ 10-11 बजी, 12 बजी।
कहाँ जानु त्यो त्यहाँ बिर्तामोडबाट ओर्लेर?
औ साउनीहरू त दोकान खोलेछ, पर मुखमा खोलेको थियो। पहिरोले गएर घरै घरै लग्यो होला बहिनीहरू।
भाइ कोसँग बोल्नु भएको नि?
त्यो बहिनी त्यहाँ पर मुखमा थियो कि दोकान।
अँ।
पहिरो आएर।
ठिकै हो नि, ठिकै हो लेखेको। उसले त्यस्तो भोगेरै छ अनि लेखिहाल्यो।
अँ, पायो नि त।
उसले के गर्नु खोइ, यस्तो राम्रो सल्लाह। त्यसकै समेत 100 अब।
पेट्रोल पम्पमा गएर 2 रुपियाँ कम भयो ल साउजी भन्दा मान्दैन नि।
भन्दैन नि। स्याप र पिसाब त क्लियर भयो भने मात्रै जिन्दगी सफा।
ओहो, सही कुरो।
पिसाब क्लियर छ भने जिन्दगी राम्रै छ। हिसाब पनि क्लियर, जताततै हिसाब क्लियर गरे पनि कति राम्रो, खुल्ला हिँड्नु पाइन्छ। कसै कसै तिर्नु दियो अन्त लुक्रुलु हिँड्दाखेरि त्यो फल्ला हिँड्दै।
Hello, good morning everyone. Good morning Pathibhara temple. हामी चाहिँ अहिले पाथीभरा मन्दिर जाँदैछौँ। बिहानको अहिले 4 बजेको छ, केही देखिएको छैन, अन्धकारमा हिँड्दैछौँ भूत जस्तो।
भूत मात्र हिँड्दैन नि अँधेरोमा, देवी पनि हिँड्छ।
देवीहरू पनि, तर हामी चाहिँ देवीहरू है,
म त जिना देवी।
त्यसैले मेरो नाम पनि जिना देवी रहेको छ। उकालोमा हाँसिया हाँसिया हल्का रूपमा सास बढिरहेको छ हाम्रो, होइन त? के यस विषयमा के भन्न चाहनुहुन्छ तपाईँ इराजी?
ठिक छ।
के तपाईँको धड्कन ठिक ठाउँमै छ?
ठिक छ, मेरो सास फुलेको छैन।
हो, एकदम शान्त अनुभव भएको छ, तर उकालोमा चाहिँ हल्का सास बढेर हिँड्नु सकेको छैन, केही पनि देखेको छैन। नसक्नुहुनेछ, जुन लागिरहेछ। त्यो तल चाहिँ केही देखिँदैन, के गर्नु? पर पर लाइट अलिअलि देखिन्छ।
मेरो दिदी यहाँ आउँदैछिन्, केही देखिँदैन, के गर्नु र यस्तो अवस्थामा भ्लग पनि कसरी बनाउने हेर, हेर्दै गर्नु होला अँध्यारोमा। अहिले 4:50 भएको छ। 4:50मा पनि उज्यालो हुन सकेको छैन। जुन लागिरह्यो, बाटो केही देखिन्न। फाइनली गाइस मन्दिर आइपुगेको छ। अँध्यारो छ, 5:15 भएको छ अहिले चाहिँ, केही पनि देखिएको छैन। त्यही पनि जुन लागिरह्यो बाहिर, हावा चलिरहेछ चिसो चिसो,
6 बजी पुग्नुहुन्छ तपाईँहरू
यत्तिको चिसो चाहिँ हुनुपर्ने हुन्छ गाइस। बाफ्रे, बाख्रा पनि कराउँदैछ त अन्त। आमा, चिसोले हात चाहिँ झरिसकेको छ अब। ओ सरी सरी सरी। फाइनली हामी चाहिँ मन्दिर आइपुगिसकेको छौँ गाइस। हेर्नुहोस्, पर पर सेतो हिमाल चाहिँ देखिएको छ, तर ढोक्नु पनि हुन्छ। पाथीभरा माता की जय, हामी सबैको रक्षा गरून्। औ अनि ल, फाइनली हामी चाहिँ मन्दिर प्रवेश गरिसकेको छौँ। फाइनली पूजा गरेर सकियो। बाफ्रे बाफ्रे, एकदम चिसो चिसो छ मौसम। भिड चाहिँ यत्तिकै हेर्न सक्नुहुनेछ तपाईँहरू।
सेल्फी।
दिदी एकचोटि यस्तो गर्नु न, यो हावाले साह्रै डिस्टर्ब भयो।
हुँदैन यहाँ एक कोच। औ भित्र। माथिको।
प्लास्टिकको जुरो नि कस्तो छ र।
तिम्रो लागि एक होइन हजारै जन्म ल्याउला म।
चान्ता खतरा आएन।